कानुन समेत उहाँहरू किन आउनुहुन्छ?
अन्तिम आदेश छ त हजुर।
कहाँ छ?
पत्र करेक्सन भएर आयो होइन,
पत्र करेक्सन अङ्कल, अन्तिम आदेश करेक्सन भएर आएको छैन।
ए त्यो वाइघाट
यही हो होइन?
अब पछि फेरि
होइन,
हेर्नुहोस् है, मसँग अन्तिम आदेश छ सर, जिल्ला अदालतबाट
छैन छैन,
के
माघ
केही छैन।
जिल्लाबाट?
19 गते जारी भएको जिल्ला अदालतबाट अन्तिम आदेश छ।
ए
कुनै
त्यो विपरीत उहाँहरू आएर भड्काउनु खोज्दै हुनुहुन्छ भने यो कहाँ कुन सम्मतको कानुन सम्मत खारिज भएको देखाउनुहोस्, म अहिले खाली गरेर जान्छु।
अर्का जग्गा अर्का घर
ल त्यति पनि होइन, मैले
भाडा नतिर्ने,
होइन होइन, त्यो गलत हो।
भाडाको लागि उहाँले घर रोक्का राखिसक्नु भएको, मेरो
आफ्नो जग्गा रोकेर गरेर पाइँदैन त।
राख्नुभएको छ भाडाको लागि।
राख्नु भएको छ 12 लाखको लागि उहाँको।
त्यो भए मेरो क्षतिपूर्ति दिनु पऱ्यो नि, म निस्केर जान्छु आज।
दिनु पऱ्यो त भाडा। त्यो त क्षतिपूर्ति त मागेको छैन त, यहाँ के गरेको छ?
अहिले उल्टो तिर्नु
के अरे साउन 1 गतेदेखि हटायो भनेर यहाँ लेखेको छ।
होइन अङ्कल, ल ठिक छ, तिर्नु परेछ भने म तिरौँला, दिनु परेछ भने म दिउँला होइन।
त्यो त अदालतको कुरा भयो नि त।
तर अहिले अदालतको पत्र देखाउनुहोस् मलाई, अन्तिम आदेश जारी भएको खारिज भएको देखाउनुहोस्।
किन अन्त हाम्रो जग्गा खारेज भइसकेको छ,
हे हेर्नुहोस् है, यहाँ हेर्नुहोस्,
ल ठिक छ, देखाउनु।
यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को वसुन्धरा क्षेत्रमा काठमाडौँ महानगरकै डोजर चलिरहेको छ।
वाद विवाद गरेर काम छैन होइन।
किन गर्नु परेन अब?
साउन 1 गते हटायो भनेर 1 करोड क्षतिपूर्ति उहाँले दाबी गरेको छ। उसले अहिले दाबी के अरे हटाउनु पाइन्न भनिरहेको छ।
यस्तो फटा यही घर बसेर मोज मस्ती गरिरहेछ।
अनि
लगानी त
अनुसारको भाडा तिर्नु पर्यो नि त।
भाडाको लागि त घर रोक्का राखिसक्नुभयो उहाँले, जसरी पनि
भाडा त
रोका राखिदिनु हुन्छ।
पाउनुहुन्छ।
घर रोका गरी ऊ भाडा उठाएर खाने हिरो बन्ने।
सुन्नु न, भाडाको लागि सुन्नुहोस्, त्यसको विवाद पनि म भनिदिन्छु।
अनि
भाडाको लागि विवाद भएन
महिनाको 1.5-2 लाख रुपियाँ उठाएर खाइरहेको छ हाम्रो जग्गाबाट उसले।
सुन्नुहोस् अङ्कल,
खान परिहाल्यो,
हामीलाई 15 लाख रुपियाँ,
लगानी गरेपछि
1 लाख के 5 लाख नि उठाएर खान्छ नि।
15-16 लाख रुपियाँ हाम्रो त्यहाँ छैन। अनि
यस्तो अब जग्गा धनी उहाँ
ए जग्गा धनी तपाईँ?
जग्गा धनी उहाँ ठिक छ,
जग्गा धनी म मेरो श्रीमतीको नाममा
ए
तपाईँ चुप लाग्नु।
है।
उहाँ भाडामा बस्ने, तपाईँहरू उहाँ भाडा बस्ने
हामीले के भने के शर्तमा भनेपछि
हजुर।
हेर्नु है,
ए
हेर्नुहोस्, यी इजाजत पत्र आरसिसी फ्रेम स्ट्रक्चर यो अनुसार घर बनाउँछु भनेर पुरा प्लिन लेभल माथि र प्लिन लेभल माथिको के तलको लिएर यो अनुसार घर बनाउँछु भनेर बुझे लागि सदरी आलम उसको बुवा है ले बुझेर लिएकोमा यो आरसिसी स्ट्रक्चर हो। अनि यस्तो गरेर हामीले सहर बस्यो न, हामीले 77 साल साउनदेखि भाडा पनि पाएको छ है। उनीहरूले 1.5-2 लाख रुपियाँ महिनाको उठाएर खाइरहेछ। अनि हामी चुलु टुलु हेरेर बस्ने।
सुन्नु न, तपाईँ
2 लाख भने 5 लाख उठाएर खान्छ त।
हाम्रो भाडा नदिने 25,000 पनि।
आँखा अपरेसन तपाईँलाई भित्र जानु त।
कुरा सुनौ।
अब कुरा सुने भइदियो अङ्कल, म यो अन्तिम आदेश
भनेको कति वर्ष भयो उहाँहरूलाई दिनुभएको हजुरले भाडा?
हामीले अहिले 12 वर्ष 15 वर्षलाई के शर्तमा भनेपछि आरसिसी पक्की घर बनाउने शर्तमा मैले देखाइहालेँ नि।
अङ्कल, म शर्त पनि म देखाउँला, म आफ्नो कुरा देखाउँला।
होइन होइन, यी इजाजत पत्र हेर्नुहोस् है, यो फोटो खिच्नुहोस्।
हो भनेको आजभन्दा 15 वर्ष अगाडि तपाईँहरूले एग्रिमेन्ट गरेर दिनुभयो 71 सालमा 4 महिना 20मा।
यो होइन, 12 वर्ष अगाडि 71 साल होइन, 71 साल हो हामीले दिएको चाहिँ वैशाख 9 गते, जेठ 1 गतेदेखि खाने गएर 71देखि खाने गएर
भनेपछि यो के आज खाली गराउन आउँदै हुनुहुन्छ तपाईँहरू आफ्नो?
हो। हाम्रो चाहिँ भाडा पनि नआएको, हामीलाई हाम्रो 13 आना छ उताको।
कति रोपनी जग्गा क्षेत्रफल छ यहाँ? 13 आना छ।
हेर्नुहोस्, हामीले महानगरपालिकामा क्षतिपूर्ति दियौँ, एउटा नक्सा विभेद बनाएको घर टहरा भत्काई घर खाली गरेर पाऊँ भन्ने, अर्को चाहिँ बाल रकम भराई विपक्षीहरूलाई हटाई घर खाली पारेर पाऊँ भनेपछि क्लियर भयो।
हो। महानगरपालिकाबाट तपाईँहरू क्लियर हुनुभयो न्यायिक समितिबाट?
उनीहरू पुनरावेदनमा गयो जिल्लामा, जिल्लाले पनि सुरुको काठमाडौँ महानगरपालिकाको सदर गरिदियो। उनीहरू फेरि उता गयो के अरे सर्वोच्चमा, सर्वोच्चमा अल्पकालीन आदेश भयो है, उनीहरू रिटमा गयो। पछि सर्वोच्च अदालतले त्यो अल्पकालीन आदेशलाई निरन्तरता दिइरहनु परेन भनेर हामीलाई कार्यान्वयनको लागि फुक्का गरिदियो।
त हाम्रो 3 करोड भन्दा माथि छ। यो 2 करोड, उताको 1 करोड, 3 करोड।
लगानी यत्रो लगानी डुब्दैछ अब।
हजुर,
अनि जग्गा धनीसँग मिलेन कुरो, के भन्न चाहनुहुन्छ त अब?
मिलेन।
हेर्नु त यो
अब के भन्न चाहनु, अब यो त राज्य नभएको देश जस्तो भएन त भन्नु त। अब यो 50 जना मान्छे बस्ने छ यहाँ कोठाभित्रमा, 50वटा कोठा छ यहाँ।
यत्रो सामान सामान सार्नु भएको छैन, त्यही त नि।
कसैले सारे होइन, यस्तो हुन्छ भन्ने थाहा छैन।
ल हेर्नुहोस्, अगाडि हेरौँ त, खिचौँ त। त्यही त। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका उत्तर क्षेत्रका प्रमुख हुनुहुन्छ डिएसपी प्रकाश पण्डित। हामी उहाँ समक्ष कुराकानी गर्दैछौँ। सर नमस्ते। हजुर, यो पूर्व प्लान थियो, पूर्व जानकारी थियो कि के हो?
नमस्ते।
हेर्नुहोस् त, सामान भट्टाभट सार्दैछन्, जानकारी दिनु भएन कि समय दिनु भएन कि भन्ने जस्तो नि कुरा छ।
यथेष्ट समय हामीले बालमा बस्ने भन्दा नि घरबेटी जसले लिज एग्रिमेन्ट गरेर बसेछ उहाँलाई 77 सालदेखि 2077 सालदेखि उहाँले लिज एग्रिमेन्ट जतिखेर गर्नुभयो त्यो बेलादेखि चलेको मुद्दा, त्यो बेलादेखि चलेको मुद्दा अहिले 82मा आएर फैसला भएपछि हामीले हिजो अन्तिम सूचना पनि उहाँले आफूले पत्र पनि बुझ्नु भएको छ, 4 गते अगावै खाली गर्नु भनेर महानगरपालिकाबाट सम्मानित जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतबाट निर्णय भएर महानगरपालिकाले निर्णय कार्यान्वयन गरेको मात्रै हो।
हजुर हजुर हजुर
फेरि उहाँहरू जानुभयो उच्च अदालतमा रिटमा, उच्च अदालतले त्यो रिटै खारेज गरिदियो। भनेपछि अहिले फेरि त्यो लिङ्गरिङ गर्नलाई जिल्ला अदालतमा क्षतिपूर्ति भनेर मैले जुन यता देखाएँ नि यो है,
होइन,
अर्को विषय
कि अब क्षतिपूर्ति भनेर मैले भने नि यी हामीले करारिया दायित्व पुरा गर्दा गर्दै जब भाडा पनि दिएको छैन, नक्साअनुसार घर पनि बनाएको छैन, त्यो झुटमुट गरेर उहाँहरू चाहिँ यो फेरि हामीलाई लम्ब्याउने हिसाबले जानुभयो होइन।
आएको छैन क्या अङ्कल। छैन अङ्कल, खारिज यो दुई।
अहिले चाहिँ नक्सा विपरीत घर चाहिँ नभत्काउनु भन्ने अल्पकालीन आदेश भएको छ, त्यो हुनाले हामी भत्काउनुलाई होइन, बाल रकम भराई घर खाली गराइ पाऊँ भन्नेमा हामी चाहिँ महानगरपालिकाले चाहिँ उनीहरूलाई पत्र काटेर हिजोसम्म 4 गते जेठ 4 गतेसम्म कार्यान्वयन गर्नु, अन्यथा हामी चाहिँ डोर खटाइ गर्नेछौँ भनेर आएको आजको यो चाहिँ।
तपाईँले 15 वर्ष भाडामा दिनुभयो, 15 वर्ष कुर्नु भएन, बिचमै खाली गर्न भन्नुभयो कि के हो?
अब त करारिया दायित्व नपुऱ्याएर के गर्ने त? भाडा नदिकन त्यतिकै चुप लाएर बस्ने त, अनि नक्साअनुसार घर नबनाएर त्यति चुटुल लाएर हेरेर बस्ने हो त?
हजुर। ए, सम्झौता अनुसार कार्यान्वयन भएन।
सम्झौता कार्यान्वयन भएन, उनीहरूले करार उल्लङ्घन गरे हुनाले हामी के अरे अदालतको शरणमा गयौँ, अदालतले हाम्रो पक्षमा फैसला गरिदिएको छ भनेपछि हामी त्यही कार्यान्वयनको लागि महानगरपालिकाले
ए ए,
ल ठिक छ, अब मेरो पनि कुरा
आज टोल खटाएको छ।
जिल्ला अदालतबाट।
यो जिल्ला अदालतबाट अन्तरिम आदेश जारी भएको अवस्था छ।
ए, भनेको त क्षतिपूर्तिको विषयमा रहेछ होइन?
ठिक छ, माघ 19 गते क्षतिपूर्तिको विदेश विषयमा घर नभत्काउनु जे जे मैले माग गरेको थिएँ त्यो अनुसार अन्तरिम आदेश जारी भएको छ।
नभत्काउनु मात्र हो।
ठिक छ, यहाँ अन्तरिम आदेश जारी भएको छ, त्यसको मैले पत्र महानगरपालिकालाई लगेर बुझाइदिइसकेको अवस्था छ। आज उहाँहरूले पत्र के भन्नुहुन्छ, पत्र फेरेर आइसक्यो भन्नुहुन्छ, न्यायाधीशको साइन भएको पाना देखाउन सक्नुहुन्न उहाँहरूले। न्यायाधीशको साइन भएको पाना यही हो, जारी भएको छ, 10 गते जेठमा तारिक चलिरहेछ, उहाँहरू पनि तारिक हुनुहुन्छ, महानगरपालिका पनि तारिक छ। अब यो अन्तरिम आदेश मान्ने कि नै जिल्ला अदालत?
हेर्नुहोस्, यो करेक्सन गरिसक्यो, हेर्नुहोस् है।
करेक्सन होइन, न्यायाधीशको मलाई सही छाप देखाइदिनुहोस्, म मान्छु।
ए यता सुन्नुहोस्,
ल
सुन्नु न, यो र यो फरक हो।
10-20मा हेर्नुहोस्, होइन सुन्नुहोस्, त्यो न्यायाधीशले त्यो चिठी सही गर्दैन कि,
यो न्यायाधीशको यो अदालत
ए
चिठी सही गर्ने भनेको त्यहाँको शाखा अधिकृत कसले गरे? हेर्नुहोस्, यो 10-20मा हेर्नुहोस्, यी 601 र 602मा गतेको चाहिँ निर्णय कार्यान्वयन नगर्ने भनेर आएको छ है।
हजुर शाखा अधिकारीले गरेको मसँग पनि छ। हजुर
ए
अब हेर्नुहोस्, त्यसलाई यहाँ उसले यही चिठी कतिको हेर्नुहोस्, होइन 10
हो। अब डिएसपी साहब, तपाईँहरू अन्तरिम आदेश हुँदाहुँदै किन फिल्डमा आउनुभयो
हजुर
अन्तरिम आदेश कहाँ छ यसको?
डिएसपी साहब?
अन्तरिम आदेश
अन्तरिम आदेश होइन, एकछिन
यसको आदेश छैन, अन्तरिम आदेश
ए छैन, ए होइन,
एकछिन एकछिन
त्यो भत्काउनुको मात्रै हो।
ए होइन। हामी
यहाँ हामीलाई काठमाडौँ महानगरपालिका न्यायिक समितिले निर्णय कार्यान्वयन सम्बन्धी भनेर 1/23 1/23 मिति 2083 1/23मा हामीलाई पत्राचार भएको छ।
हजुर,
सुन्नुहोस्, मेरो नाम मोहम्मद दानिश, म यो जो घरधनी हुनुहुन्छ उहाँको छोरा मेरो मम्मी बुवा हुनुहुन्छ।
हजुरको शुभ नाम सर? सञ्चालक हुनुहुन्छ। ए हजुर हजुर हजुर। कति वर्षदेखि हुनुहुन्छ तपाईँहरू? 71 सालदेखि
हामी 71 सालदेखि उतापट्टि लिज करार गरेर बसिरहेको छौँ, त्यसको विषयको कुरा गरेँ मैले।
बस्नु।
अब यसमा के छ भन्दाखेरि मैले 15 वर्षको लागि 50 लाख रुपियाँ मात्र, मसँग करार छ, करार देखाउँछु म हजुरहरूलाई, 50 लाख लगानी गरेर घर निर्माण गर्ने भनेर मैले आफ्नो प्रयोजनार्थ उहाँले भने जस्तो 10 तलाको आरसिसी स्ट्रक्चर 3 करोडको 4 करोडको 2.5 तला आरसिसी होइन,
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को यो वसुन्धरा क्षेत्रमा छौँ। वडा सदस्यज्यू शर्मिला परियार हामीसँग हुनुहुन्छ। यो कति जति क्षेत्रफल खाली गर्दै हो तपाईँहरूले आज?
आज हामीले यो एक रोपनी यो 19 आना छ।
हजुर हजुर।
19 आनामा चाहिँ तपाईँको 9 आना 13 आना चाहिँ हामीले खाली गर्छौँ, अरू चाहिँ भत्काउँछौँ। वडाले पहिलो सुरु त लिने दिने मिल्यो भनेदेखि वडाले त्यति वास्ता पनि गर्दैन। जबसम्म उहाँ दुईजनाको मिल्दैन अनि मात्रै वडा आउने, नगर प्रहरी आउने होइन, पुलिस प्रशासन आउने हो। उहाँहरूको चाहिँ दुईजनाको सहमतिमा के भएको थियो भनेदेखि जुन स्ट्रक्चर यो घर बनाउनु पर्ने थियो उहाँहरूको सम्झौता अनुसारको यस्तो खालको थिएन भन्ने उहाँ घरधनीको भनाइ छ। लकडाउनको बेलामा उहाँले चाहिँ पैसा नदिएको, त्यो पैसा नदिएको आधारमा चाहिँ उहाँले चाहिँ मलाई चाहिँ छुट चाहिन्छ भन्ने उहाँ चाहिँ घर कोठा बस्नेको चाहिँ दाबी भयो, छुट चाहिन्छ भन्ने कुरा।
ए अँ
पछि चाहिँ छुटमा चाहिँ त वडाले त छुट भनेको त्यति बेला 1 महिना 2 महिनाको सम्म दिइरहेको थियो, तर उहाँले चाहिँ मलाई चाहिँ 1 वर्षकै छुट चाहिन्छ भन्ने चाहिँ उहाँको दाबी भयो, लिनुभयो।
जसले भाडामा लिनुभयो छुट भनेको त बहाल करको कुरा।
उहाँले चाहिँ छुट चाहियो मलाई 1 वर्षकै, बाहाल चाहिँ मलाई चाहिँ म बाहाल तिर्दिनँ, 1 वर्षको मलाई छुट गरिदिनु पर्यो भन्ने हिसाबबाट चाहिँ आजसम्मको यो अवस्था आइदिएको हो क्या।
ए
उहाँहरू दुईजना त्यो अनुसारले मिलिदिएको भए त यो अवस्था पनि आउँदैन थियो, सायद उहाँले एग्रिमेन्ट अनुसारले गरिराख्नु पनि पाउँथ्यो होला। तर जबसम्म घरबेटीलाई चाहिँ कोठा बस्नेले रिझाउन सक्दैन अनि अवस्था त सिर्जना भइहाल्छ।
अर्कै व्यक्तिलाई हस्तान्तरण गरेमा प्रथम पक्षले लिजमा लिएको अवधि समाप्त नहुँदै हट्न पर्ने अवस्था सिर्जना भएमा प्रथम पक्षलाई म दोस्रो पक्षले लगानी गरेको रकमको दोब्बर अक्षरूपी 1 करोड रुपियाँ क्षतिपूर्ति बापत दिनेछु भनेर यसमा उल्लेखित छ। 50 लाख लगानी मैले गर्छु, त्योभन्दा पहिले लगानी गरिसके पश्चात करार अवधि 15 वर्षको थियो, त्योभन्दा पहिले उहाँले निकाल्न खोज्नु भने मैले क्षतिपूर्ति 1 करोड रुपियाँ पाउँछु भन्ने कुरा छ। आरसिसी स्ट्रक्चर तपाईँले देख्नुहुन्छ होला, 47वटा पिल्लर छ त्यहाँनिर, आरसिसी स्ट्रक्चर छैन भन्ने खालको प्रतिवेदन बनाउन लाग्नुभयो उहाँहरूले जुनियर इन्जिनियरबाट, होइन? त्यही अनुरूप फैसला गरिदियो हाम्रो महानगरपालिकाले। ठिक छ, जिल्ला गयौँ, जिल्लाबाट पनि त्यसरी सदर भयो, अझैसम्म पनि हामीलाई न्याय पुगेको छैन, त्यहाँसम्म पनि न्याय पायौँ। सर्वोच्च गयौँ, सिङ्गल बेन्चले हामीलाई अन्तरिम आदेश जारी गरिदियो, डबल बेन्चले त्यो पनि खारिज गरिदियो, ल ठिक छ।
अहिलेको भनाइ के हो तपाईँहरूको सार संक्षेप?
अहिलेको भनाइ चाहिँ के हो भन्दाखेरि हामीसँग जिल्लाबाट अन्तरिम आदेश हुँदा हुँदैको कन्डिसनमा कसरी हटाउन मिल्यो, भत्काउन मिल्यो?
15 वर्षको एग्रिमेन्ट मारमा पऱ्यो भन्दै हुनुहुन्छ अर्को पक्ष जो लिजमा लिएर बस्नुभयो।
लिजमा लिएकाले नि त लिजको नर्म्स त पुरा गर्नु पर्ला नि त। लिजको नर्म्सै पुरा नगर्ने अनि अर्का जग्गामा सधैँ बसिराख्ने भन्ने त लिजमा लेखिएको उहाँले उल्लङ्घन गर्दा त काट्न पाउने अधिकार पनि त होला नि जग्गाधनीलाई। त्यही भएर तोडिया होला सायद।
भनेपछि हो जग्गा धनीको पक्षमा फैसला महानगरले गर्यो, न्यायिक निकायहरूले नि गरे।
महानगरले होइन, सम्मानित जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेपछि अनि महानगरमा आएर त्यही निर्णय गर्ला।
हो
के शर्तमा बुझिहाल्नु हो नि त, आरसिसी फ्रेम स्ट्रक्चर बनाउने भन्ने शर्तमा टहराको अनि गएर बस्ने त है।
हो, बुझ्यो। बेस त छ अरे त, फेरि बेसमा त छ त।
त्यो बेस कहाँ होला? बेसमा किचन ऊ भित्र त्यो बेस बन्नेमा सबै घर बन्छ त।
डिपिसीसम्म त गर्नुभयो जस्तो छ।
डिपिसीले त्यो हुन्छ मेरो 50-60 वर्षलाई हुने हिसाबले गरेर अनि यो मैले 50-60 वर्ष उयो हुन्छ हो त हो।
ए उहाँले भनेको चाहिँ म बिल्डिङ बनाउँछु, 15 वर्ष म युज गर्छु, त्यसपछि हस्तान्तरण गर्छु भन्ने थियो होला।
मैले देखाइहालेँ नि तपाईँलाई। हो 15 वर्ष हो त्यो आरसिसी फ्रेम स्ट्रक्चर बना भए मेरो लाइफ लङलाई हुन्थ्यो त।
तर अब के भइदियो भने सम्झौता भयो र कार्यान्वयन हुने बेलामा चाहिँ फेरि टहरा बनिसकेपछि यो चाहिँ आरसिसी बिल्डिङ बनेन र अब 15 वर्षपछि त के फिर्ता आउने भयो, खाली नै आउने भयो फेरि। त्यो भएर चाहिँ जग्गा धनीले 71 सालमा एग्रिमेन्ट गर्नुभयो, 77 अथवा 6 वर्षपछि नै नोट अफ डिसेन्ट अथवा केही आफ्नो असन्तुष्टि राख्नुभयो। त्यो हुँदै गर्दा न्यायिक प्रक्रियामा गयो र अहिले अवस्था यो सिर्जना भएको छ। भर्खरै मात्र यहाँ महानगरपालिकाको डोजर अगाडि बढ्दैछ। नेपाल प्रहरी पनि यहाँ सुरक्षार्थ खटिएको छ।